भीमलालजी, गोर्खाको पछिल्लो अवस्था के छ जानकारी गराइदिनुहोस्।
भयो सर।
भीमलालजी, मलाई सुन्दै हुनुहुन्छ?
हजुर
गोर्खामा यो देशैभरि लगातार 2 दिनदेखि पानी परिराखेको छ, त्यसले गर्दाखेरि मानवीय क्षति, भौतिक क्षति कति भएको छ त्यसबारे जानकारी गराइदिनुहोस्।
हजुर विनयजी, हिजो रातिदेखि लगातार भएको, हिजो दिनभर र राति भएको वर्षाले गोर्खाको त्रिशुली नदीमाथि रहेको एउटा झोलुङ्गे पुल बिहान बगाएको छ। गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 4 र पृथ्वी राजमार्ग जोड्ने फेवाटार नजिकैको त्रिशुली नदीमाथिको झोलुङ्गे पुल बगाएको छ। यसै गरी गोर्खाको गण्डकी गाउँपालिका वडा नम्बर 1 र इच्छाकामना गाउँपालिका जोड्ने जुन त्रिशुली नदीमाथिको पुल मुनि रहेको सुपर त्रिशुली हाइड्रो पावरको त्यहाँ हाइड्रो पावर निर्माणका लागि निर्माण क्षेत्रमा राखिएको 3वटा ट्रिपर, 2वटा एक्सकाभेटर र एउटा जेसिबी बगाएको छ। यसै गरी सुम्नुब्री गाउँपालिकाको सिंह गाउँ र पाङसिङ गाउँमा पहिरोका कारण केही घरहरू क्षति पुगेको छ र त्रिशुली नदीमाथिका झन्डै आधा दर्जन झोलुङ्गे पुलहरू बगाउने अवस्थामा पुगेको छ। यसै गरी ठाउँ ठाउँमा जस्तो आबुखैरेनी गोर्खा सडक खण्डमा पनि पहिरोका कारण केही बेर अवरुद्ध भएको थियो भने गोर्खा आरुघाट सडक खण्ड पनि अवरुद्ध भएको छ। अहिलेसम्म मानवीय क्षति भएको कुनै जानकारी प्राप्त भएको छैन। यसै गरी गोर्खाको दुर्गम सुम्नुब्री गाउँपालिकाको वडा नम्बर 1 मा हिजो रातिदेखि हिमपात भएको छ, जुन मनासलु पदमार्ग अन्तर्गत पर्दछ। त्यहाँ हिमपातपछि जनजीवन चिसोका कारण प्रभावित बनेको छ। मनासलु पदमार्ग हुँदै लार्केपास गर्ने पर्यटकहरू होटलमै रोकिएका छन्। यसै गरी रिप सुम्नुब्री गाउँपालिकाको वडा नम्बर 2 को रिप गाउँमा पहिरो गएको छ। मनासलु पदमार्गमा पनि पदमार्ग पनि पहिरोको कारणले गर्दा अहिले अवरुद्ध भएको छ।
राहत र पुनर्स्थापनामा स्थानीय तहको सक्रियता, सुरक्षाकर्मीहरूको सक्रियता कस्तो देखिन्छ?
सुम्नुब्री गाउँपालिकाको वडा नम्बर 1 को साम्दोमा हिमपात भएको छ। त्यहाँ सशस्त्र प्रहरीको सीमा निरीक्षणका लागि राखिएको बिओपीका सशस्त्र प्रहरीले हिउँ पन्साउने काम गरिरहेका छन् भने यसै गरी स्थानीय प्रशासनले त्रिशुली नदी आसपासका, बुढीगण्डकी नदी आसपासका स्थानीयहरूलाई सचेत रहन आग्रह गरेको छ र पहिरो गएको ठाउँहरूमा, पहिरोले सडकहरू अवरुद्ध भएको ठाउँहरूमा पहिरो हटाउने काम भइरहेको छ र सचेत रहन आग्रह गरेको छ र सतर्कता अपनाउन आग्रह गरेको छ।
अहिलेको गोर्खाको अहिले पछिल्लो मौसम अवस्था कस्तो छ? अहिले पनि पानी परिराखेको हो वा रोकिएको छ?
हजुर, यहाँ देख्न सकिन्छ, म अहिले गोर्खा सदरमुकाममा छु। गोर्खा सदरमुकाममा पनि निरन्तर हिजोदेखि नरोकिकन पानी परिरहेको अवस्था छ र गोर्खाको अधिकांश भागमा पानी परिरहेको अवस्था छ। मानिसहरू हिँड्नु गर्न नसक्ने अवस्था बनेको छ। थोडा नदीहरू त्रिशुली, बुढीगण्डकी लगायतका नदीहरू, दरौली नदीहरू को बहाव अत्यन्त बढेको छ र पानी निरन्तर परेको कारणले गर्दा विभिन्न खोला नालाहरू पनि बढेकोले जोखिम बढेको छ र गोर्खाको पहिरोको जोखिममा रहेको ठाउँहरू विगतदेखि नै पहिरोको जोखिममा छ भनेर भनिएका ठाउँहरू केरौजा, काशीगाउँ लगायतका त्रिशुली र बुढीगण्डकी नदीका आसपासका बस्तीहरू जुन पहिरोको जोखिममा छ त्यहाँको स्थानीयहरूलाई सचेतता अपनाउनु प्रशासनले आग्रह पनि गरेको छ। त्यहाँको स्थानीयहरू पनि सचेत ढङ्गले सुरक्षित ठाउँतर्फ बसेको हामीलाई जानकारी प्राप्त भएको छ।
स्थानीय प्रशासनको, जनप्रतिनिधिको भूमिका कस्तो देखिन्छ? उद्धारका लागि, राहत पुनर्स्थापनाको लागि भूमिका कस्तो देखिन्छ उनीहरूको?
खास गरी अहिले योभन्दा अगाडि पनि जोखिमयुक्त क्षेत्र, प्राकृतिक विपदका क्षेत्रहरू भनेर त्यसलाई नक्साङ्कन त गरिएको छ, तर अहिले हिजोदेखि परेको पानी जुन वर्षापछिको जुन भौतिक क्षतिहरू देखिएको छ त्यसको आधारमा हामीले पूर्व तयारी चाहिँ नगरिएको जस्तो देखिन्छ। अहिलेसम्म पूर्व तयारी नगरिएको र विभिन्न ठाउँमा पहिरोहरू गइरहेको घरहरू जस्तो सुम्नुब्री गाउँपालिकाकै पाङसिङ र रिप भन्ने दुईवटा गाउँहरूमा घरहरू क्षति पुगेको छ। लेदो पहिरोका कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले तत्कालै उद्धारका लागि सुरक्षाकर्मीहरू चाहिँ नपुगिसकेको अवस्था देखिन्छ। त्यसकारण पनि हामी पूर्व तयारीमा यहाँको स्थानीय प्रशासन चाहिँ जोखिमयुक्त क्षेत्रको पूर्व तयारी चाहिँ त्यति प्रभावकारी नभएको देखिन्छ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद भीमलालजी। उहाँ हुनुहुन्थ्यो गोर्खाबाट सहकर्मी भीमलाल श्रेष्ठ, गोर्खाको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै।